Should have गर्नु पर्थ्यो तर गरेनौ। तिमीले मेरो कुरा सुन्नु पर्थ्यो तर सुनेनौ। तिमीले यसो गर्नु पर्थ्यो तर गरेनौ। मैले यसो गर्नु पर्थ्यो, तिमीले मलाई भन्नु पर्थ्यो, म समयमा पुग्नु पर्थ्यो आदि जस्ता कुराहरूमा हामी should have use गर्छौँ। जस्तै, तिमीले मलाई फोन गर्नु पर्थ्यो। You should have called me. Could have गर्न सक्थ्यौ तर गरेनौ। म जान सक्थेँ तर गइनँ। यस्ता कुराहरूमा हामी could have use गर्छौँ। जस्तै, तिमीले मलाई फोन गर्न सक्थ्यौ। You could have called me. Would have गर्ने थियौ तर अन्य कुनै कारणले गरेनौ। यस्तो भएको भए उस्तो हुन्थ्यो। हुने थियो तर भएन। सकिने थियो तर सकिएन। पर्खिने थियो तर अन्य कुनै कारणले पर्खिएनौ। यस्ता कुरामा हामी वुड have use गर्छौँ। जस्तै, तिमीसँग समय भएको भए मलाई फोन गर्ने थियो। If you had time, you would have called me. Must have भविष्यको अनुमान। पक्का यसो भएको हुनुपर्छ, पक्का उसले चोरेको हुनुपर्छ, पक्का उसले गरेको हुनुपर्छ, पक्का उसले खाएको हुनुपर्छ। यस्ता यस्ता कुराहरूमा हामी मस्ट have use गर्छौँ। जस्तै, तिमीले मलाई पक्का फोन गरेको हुनुपर्छ। You must have called me. र should have, could have, would have, must have सबैको पछाडि भर्ब थ्री लागेको हुन्छ।